Hello guys, welcome back to my channel. If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आज चाहिँ के को बारेमा भिडियो हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइसक्नु भएको होला। आज पनि ऱ्यान्डम भ्लग नै हुनेवाला छ। अनि आज चाहिँ मैले बिहान उठेदेखि बहुत काम गरेको छु, त्यही भएर हुलिया पनि यस्तो छ। अनि के काम भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ पछाडि के अरे शीतल चिनीको बुटो थियो, अनि त्यो बुटो बिहान के अरे त्यो उहरू शीतल चिनी छिप्पिन लाग्थ्यो, त्यही भएर काटी मऱ्यो। अनि बिहानदेखि त्यही स्याहार्न ठिक्क भयो। अनि त्यसपछि फेरि अलिकति यताउता छरछिमेकमा पनि बाँड्न पर्यो, अब सम्झिन पर्यो, अनि त्यही भएर त्यो पनि गऱ्यौँ। अनि त्यसपछि यहाँ चाहिँ अब पातहरू राखेका छौँ। यो चाहिँ के अरे सुकाएर यसलाई पिसेर यसको ऊ चाहिँ औषधि हुन्छ अरे धुलो चाहिँ, त्यही भएर यहाँ राखेका छौँ। यो चाहिँ शीतलमै सुक्न पर्छ अरे, घाममा होइन अरे, त्यही भएर भित्रै सुकाएको छौँ हामीले चाहिँ। त्यस्तो छ कुरो, अन्तिमसम्म हेरिदिनु होला है त।
चाहिँ मम्मी र म अनि यतातिरको अरू छिमेकीहरू भएर हिजो राति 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 गएर ल्यायो यो गमला चाहिँ। एउटा गमला चाहिँ ल्याउँदा ल्याउँदै फुट्यो बाटोमै, विडम्बना। अब यो गमलाहरूमा चाहिँ कलर लगाउन छ। अब चाहिँ म कलर लगाउँछु। यता घाम छ, अलि यता शीतल छ कि यतातिर ल्याएर कलर लगाउँछु। अब म चाहिँ
यति दुःखले ल्याएको गमला हो नि यो। प्लान्ट लभर हुन पनि कहाँ सजिलो छ र हजुर, दुःख गर्नुपर्छ।
अब चाहिँ मैले यहाँ के अरे भुस मल अनि माटो सबै मोलेर यसमा हाल्ने भनेको छु। त्यस्तो गरेपछि बल्ल फुल राम्रो हुन्छ भनेर यहाँ भुस छ पहिल्यैदेखि। अब मल हालिसकेको थिएँ, यसलाई नि फेरि हाल्छु यहीमा अनि मोल्छु। गाइज फाइनल्ली सबै गमलामा माटो मल भुस मिक्स गरेर हालेर सक्यो। लास्टै धौ भइगयो। यत्तिको मेहनत नगरिकन, यत्तिको धौ नभइकन ढकमक्क फुल फुलाउन कहाँ सजिलो छ र। त्यही भएर यहाँ स्ट्रबेरी पनि ढकमक्क भएको छ। यसले भरे स्याहार नपाएर यस्तो भएको। अब फेरि यसलाई राम्ररी स्याहार गरेर ढकमक्क पार्नुपर्छ। चार पाँचवटा बुट्टा बाँकी छ स्ट्रबेरीको चाहिँ, अरू सबै मरेको छ। यत्तिको मेहनत गरेपछि बल्ल चाहिँ हो यत्तिको फुल फुलाउन सकिन्छ। गाइज हाम्रो घर चाहिँ टोइलेटमा खतरा इन्सिडेन्ट भइगयो एउटा। अस्तिदेखि पानी उताको धारामा आएको थिएन, त्यो उताकोमा किन आएको छैन पानी भनिरहेको। छिप्किरी मर्या रहेछ। मैले त लगाइरहेको थिएँ के मर्या भनेर गन्ना थिएँ पुरा। छिप्किरी मर्या रहेछ यत्रो। अनि त्यही भएर आएको थिएन पानी। अस्तिदेखि त गनाइरहेको थियो कि मैले भनिरहेको थिएँ, त्यहाँदेखि पत्याउनु भएको थिएन। हाम्रो चाहिँ यस्तो ट्याङ्की छ, ट्याङ्कीमा के अरे छेपारोहरू छिप्किरीहरू जसरी जाने माउसुलीहरू जाने ठाउँ त छैन, कहाँबाट गयो अचम्म परेको छौँ हामी। अब यो जो फिट गर्ने बेला चाहिँ त्यसको भित्र छिप्किरी थियो कि अब के थाहा, खानेपानीको ऊबाट आयो कि, यसमा चाहिँ खानेपानीकै पानी आउँछ हाम्रो चाहिँ, त्यो खानेपानीको पानीबाट आयो कि कसरी आयो अब थाहा भएन। त्यो चाहिँ त्यो अस्तिदेखि लास्टै गनाएको थियो पुरा। मैले चाहिँ त्यो पानी युज पनि गर्नु थिएन त्यो उ गर्नलाई। अनि त्यसपछि त्यही खानेपानीको पछाडि डाइरेक्ट धाराबाट लगेर जान्थ्यो पानी। अनि अस्तिदेखि गन्नाइरहेको थियो, मैले त भनिरहेको थिएँ मम्मीलाई पक्कै के मर्या मुसा सुसा मर्या छ क्या ट्याङ्कीभित्र परेर भनिरहेको थिएँ। नभन्दै यत्रो छिप्किरी मर्याएको, झन् त्यो निस्केपछि झन् गन्नाएर।
हाम्रोतिर चाहिँ गर्मी पनि यति बढ्या, अघि नै भर्खर एक घन्टा भयो होला यो कपडा सुकाएको, कपडाहरू सुकिसक्यो। यस्तो पनि हजुरहरूकोतिर चाहिँ कस्तो छ है?
गाइज फाइनली पानी परियो, भरे बतास आएर अघि नै भर्खरसम्म गर्मी छ भन्दै थिएँ, मौसमको केही भर छैन, फेरि पानी धुम धडाके पानी पर्न लाग्यो। मम्मी के पकाउँदै होइसिन्छ? किन हो र नबोल्ने यति एटिट्युड? ओ my God,
दाल पाक्यो, कटहरको तरकारी पाक्यो, अब साग पाक्दैछ,
wow cutter
चटनी भइसक्यो, सलाद भइसक्यो, भात पाक्दैछ।
दाल भइसकेछ, सलाद छँदैछ, कटहरको तरकारी, साग भात, धेरै डिसेसहरू रहेछ। आज चाहिँ स्वागत छ तपाईँलाई छोराको फर्स्ट टाइम भ्लगमा। कस्तो लागिरहेको छ त छोराले भर्खर भर्खर भ्लगिङ स्टार्ट गर्दैछ भनेर केही दुई चार शब्द राखिदिनुहोस्, सुन्न चाहनुहुन्छ। दुई चार शब्द राखिदिनुहोस्, किन यति घमण्डी तपाईँ? भन्नुहोस् केही भन्नुहोस्।
चुप।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मेरो छोराले भ्लग बनाउँदैछ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओ my God, vlog end गर्ने बेला पनि आइसकेछ साथीहरू। इन्ड गर्ने भन्दै थियो ठ्याक्कै यहाँ चाहिँ हाम्रो घरमा चाहिँ आँपको अचार पनि राख्न सुरु हुँदैछ। हजुरहरूकोतिर पनि राख्न लागिसक्नु भएको होला। अब आँपको अचार राख्ने बेला पनि हुन लाग्यो। गुलियो अचार, अमिलो अचार, सबै थरीको अचार राख्ने सुरु भइगयो। अनि कसले राख्नुभयो अचार चाहिँ? अनि फेरि अब हस् त आजको लागि चाहिँ भ्लग इन्ड गरौँ। इन्ड गर्ने बेला भइसकेछ। अनि के अरे आज चाहिँ यस्तै खतरा इन्सिडेन्ट भएको, कहाँबाट हो कहाँबाट ट्याङ्कीमा चाहिँ के अरे ऊ पऱ्यो, माउसुली कहाँबाट आयो अत्तो पत्तो छैन। अब खानेपानीको ऊबाट आयो कि खानेपानीबाट आयो भन्नु भने कसरी भन्ने? यदि खानेपानीको भएपछि अब सबै सारा सिसर्नेले त्यही छिप्किरीको पानी खायो कि हामीलाई मात्र के बाल हो र। अनि त्यही हो, त्यही भएर हजुरहरूले अझ म झन् कति 2-3 दिन अगाडि त्यही पानीमा नुहाएको थिएँ धारामा, त्यही भएर मलाई यस्तो घिन लाग्यो कि यस्तो घिन लाग्यो। तर अब घिन लागेर के नै गर्न सकिन्छ र। अनि त्यही भएर हजुरहरूले पनि धारा, अझ मैले धारामा पानी खाँदाखेरि यसरी सिधै धाराबाट थापेर खान्थेँ, मम्मीले कति गाली गर्दा पनि। अब चाहिँ म यस्तो कदापि खान्न, धाराबाट पानी खाने बेला फुत्लुक्क फेरि माउसुले आयो भने के गर्ने? त्यही भएर हजुरहरूले पनि यसरी डाइरेक्ट धाराबाट पानी नखानु होला, के अरे फिल्टर सिल्टरको पानी खानु होला। अनि त्यसपछि के अरे डाइरेक्ट धाराको पानी नखानु होला। त्यही हो। अनि आजको लागि यति नै हुनेवाला छ भ्लग। हस् त अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ खतरा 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 आउनेवाला छ नेक्स्ट भिडियोहरू चाहिँ। अनि त्यही भएर नेक्स्ट भिडियोहरू पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि भने भ्लग यति नै। च्यानललाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि आफ्नो साथी फ्यामिली रिलेटिभ्सहरूमा भिडियो सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला भन्दै हस् त बाई।